किसान सहकारी संस्था लिमिटेडको यो 22औं वार्षिक साधारण सभामा हामीलाई निम्ता दिई शुभकामना मन्तव्य दिने सुअवसर प्रदान गर्नुभएकोमा सानाकिसान सहकारी संस्था लिमिटेड प्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईँ हामी सबै सहकारीका पदाधिकारीहरू, हामी सेयर सदस्यजीहरू, सञ्चालकहरू, प्रबन्धकहरू सबै मिलेर अगाडि बढेर त्यस्ता ऋण नतिर्नेहरूलाई त्यो बाध्य बनाएर ऋण तिर्न तपाईँ हामी कसिएर लागि भने त्यो गराउन सकिन्छ।
हिसाब किताबमा मोटामोटी भन्ने हुन्छ, अहिले ठिक छ, पछि भन्नु होला। तपाईँ टक्क हिसाब भनेको त टक्क हुनु पर्यो नि, यो मोटामोटी नराख्नु अर्को वर्षदेखि मोटामोटी भनेको हिसाब तलमाथि हुन्छ। तपाईँले पछि खाजा खाना भन्ने आएको छ, यो 20,555 भन्ने आएको छ। यो प्रत्येकले यो क्यालेन्डर छपाएर पैसा खर्च गर्नुभन्दा एकीकृत खालको क्यालेन्डर छपाउनु भयो भने पैसा बचत हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। सम्पूर्ण सहकारीका साथीहरू एकीकृत गरेर भ्रमणमा जानुभयो भने खर्च बच्छ कि भन्ने कुरा मेरो सुझाव हो। रासायनिक मल हालेर मात्रै उत्पादन पनि घट्दै जान्छ। अरू यो प्राङ्गारिक मल पनि हाम्रो चाहिँ अहिले चाहिँ रुखहरू बिरुवाहरू पनि धेरै भयो, पास पत्तिङहरू गराएर कम्पोस्ट मल निर्माण गरेर चाहिँ वितरण गर्न पाएदेखि अलिकति सहज हुन्छ कि भन्ने लाग्छ।
सबैलाई नमस्कार। यो सहकारीको विषयमा थुप्रै वक्ताहरूले थुप्रै कुराहरू राखेर जानुभयो, तर मलाई कस्तो लाग्छ भने सहकारी भनेको जुन तरिकाले चलिरहेको छ र जुन तरिकाले बलियामा पैँबाटामा चलिरहेका छन्, यो तरिकाले सहकारी चल्नु अलि दुर्भाग्यपूर्ण जस्तो लाग्छ। किनभने 12-15वटा सहकारी हुनु भनेको सेयर सदस्यहरू त्यसै पनि मारमा छन्। हाम्रो साधारण सभा वास्तवमा यसरी कोही कता कोही कता तितर बितर हुनुभन्दा आगामी दिनहरूमा कुनै एउटा स्पेसल भवनभित्र बसेर अन्तर्क्रिया गरेर साधारण सभा गर्दा अत्यन्त उत्तम हुन्छ जस्तो लाग्छ। कृषकहरूसँग जोडिएका मल बिउ मात्रै नभएर यस्ता हजार शीर्षक छन्, ती हजार शीर्षकमा राहत दिने हो भने हामीलाई बोनस पनि चाहिन्न। प्याजका बिउहरू छन्, अहिले प्याजका बिउ उहाँ नाङ्लीबाङबाट कहाँ कहाँबाट बेच्नको लागि यहाँ हाम्रो बलियामा आएका। लेखा समितिको संयोजक ज्यूले दिएका सुझावहरू जुन 25-30वटा सुझाव दिनुभयो, वास्तवमा लेखा समितिको संयोजकले 2टा 3टा 4वटा मात्रै सुझाव दियो भए त ठिकै हुन्थ्यो। 25-30वटा सुझाव दिनु भनेको दुर्भाग्यपूर्ण जस्तो लाग्छ। छन् ती सबै कार्यान्वयन योग्य छन्। आगामी दिनमा अलि गम्भीर भएर प्रस्तुत हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर यो कार्यक्रममा हामीहरूले अझ कार्यक्रम तालिका बनाएर कार्यक्रम गरियो कि कार्यक्रम तालिका भएन, हामीहरूले कार्यक्रम गर्दा गर्दा एकअर्कामा अन्तर्क्रियाका कुरामा हाम्रो टाइम वेस्ट गर्ने काम पनि नगरौँ। सहकारीको साधारण सभा यस्तो हुन्छ भन्ने तरिकाले अझ व्यवस्थित तरिकाले जाँदा अझ राम्रो हुन्छ जस्तो लाग्छ। वडा अध्यक्षज्यूले नै अगाडि जुन भन्नुभयो यहाँको कुराहरू बाहिर बाहिर भयो, कहाँ कहाँ गयो लगानी भन्ने कुराहरूमा वास्तवमा यहाँको हाम्रो यो अग्रजहरू दाजुभाइहरू बसेर यहाँ छलफल बोलाउने बस्ने, सहकारी एकीकरणका कुराहरू पनि यहीँ गर्ने, त्यो कुन कुन कुरामा कस्ता कस्ता कार्यक्रमहरू अगाडि बढाउने भन्ने कुरामा मान्छेहरू एउटा सहकारीमा आउँदा यत्रो जलो लर्को हुन्छ। सिङ्गो वडाकै विकासको लागि भनेर हाम्रो यहाँ अभियान चलाउन सक्ने अवस्था पनि छैन। त्यो अवस्था किन आएको छैन? यस्ता कुरामा पनि अलि सचेत भएर कृषि सहकारी छ, तर कृषकले एउटा अदुवा उत्पादन गर्यो, कुनै सामग्रीहरू उत्पादन गर्यो भने बजार बिक्री वितरण गर्ने ठाउँ छैन। कृषकले आफ्नै घरमा कुहाएर राख्नुपर्ने अवस्था छ। मूल्यमा समानता छैन, कहीँ 200 रुपियाँ किलो छ, कहीँ 100 रुपियाँ किलो छ। त्यो भएर कसैले उत्पादन गरेका मान्छेहरूले आफ्नो दुःख अनुसार मूल्य 5 वर्ष भयो, अहिलेसम्म बुवाको सेयर भनेको न मेरोमा गाभिएको छ न त्यो सेयर खारेज छ। त्यो 5 वर्ष भइसक्यो। त्यो भएर यस्ता कुरामा हामीहरूले ठिक छलफल गरौँला भनेर पूर्वाधार त भन्नुभएको थियो, तर यो छलफल कति वर्षभित्रमा हुन्छ? मृत सेयर सदस्यको 5-5 वर्षसम्म सेयर रहनु भनेको साह्रै दुर्भाग्यपूर्ण हो। एकीकरण नै सम्पूर्ण बलियाका सेयर सदस्यहरूको एउटै माग हो जस्तो लाग्छ मलाई। मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
संस्थाका ज्येष्ठ सेयर सदस्यहरूको लागि खादा, माला अनि बुढेसकालको सहाराको रूपमा रहेको लट्ठी प्रदान गर्नुहुँदै बागलुङ नगरपालिका 13 का वडा अध्यक्ष नारायण शर्मा पौडेल टीका लगाइदिँदै कृषि सहकारी संस्थाका अध्यक्ष जगदीश शर्मा पौडेल।
गर्नुभयो। यो वर्ष पनि 75,000 रुपियाँ पैसा कृषकलाई मल र चाहिँ नि बिउ बिजनमा उपलब्ध गराउने भनेर अहिले पनि वडा कार्यालयले यो संस्थालाई 75,000 रुपियाँ उपलब्ध गराएको छ। अब वडाले ढक्क ढक्क ठुल्ठुलो रकम राखिदिएर कृषकलाई ग्वाममा ग्वाममा दिने अवस्था त रहन्न। त्यो सानो सानो कुरामा पनि वडा कार्यालयले चाहिँ सहयोग गरेको बेहोरा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मभन्दा हजुरहरू धेरै सिनियर हुनुहुन्छ, धेरै कुरो बुझे बुझेको हुनुहुन्छ। समाज चाहिँ नि कामभन्दा कुरातिर बढी। हेर्नुहोस् है, यहाँ काम गरौँ भनेर एउटा समूहगत रूपमा काम गरौँ भन्दा कहीँ केही सकिन्न, कसैले मान्दैन। यो चाहिँ नि यहाँको वास्तविक अवस्था हो।
अस्ति हामीलाई चाहिँ नि ओखर खेतीका लागि 250 रोपनी जग्गा चाहियो। हेर्नुहोस् है, त्यो समूह खोज्यो नगरपालिकाले। तित्याङको धुरीका 27 घर पुरी आएर हामीले दिन्छौँ भनेर टक्क आए। समूहमा 20 लाख पैसा सर र आफ्नो पाखो जति उनीहरूले हामीलाई सबै चौफेरो चाहिँ नि 300 रोपनी जग्गा देखाए सर। ल यो पाखो हामी ठाँड्छौँ, हामीलाई चाहिँ चाहिएका ओखरका बिरुवा उपलब्ध गराइदिन्छ। समूहगत रूपमा चाहिँ नि राज्यले पनि लगानी गर्छ, समूहगत रूपमा चाहिँ नि राज्यको अनुदान पनि पाउन सजिलो हुन्छ र त्यो खेतीपाती गरेको पनि देखिन्छ र व्यावसायिक
कृषि सहकारी संस्था लिमिटेड बागलुङ नगरपालिका 13 पैँपटा बागलुङको 22औं वार्षिक साधारण सभामा।
यसपछि हामी जुन लघु त्यो गर्नुमा छ, तपाईँहरू कार्यक्रमका प्रमुख अतिथि तिमीलाई सानो चिनो प्रदान गरिदिन म संस्थाका अध्यक्ष जगदीश्वर शर्मालाई म हार्दिक अनुरोध, उहाँलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछौँ र भोलिका दिनहरूमा पनि उहाँबाट हुने सहयोग भइरहेको छ।
हिजो बोनस पाउँदा पनि हामी खुसी छौँ, आज बोनस नपाउँदा पनि खुसी छौँ। सेयर फिर्ता माग्दाखेरि पाउनुपर्छ, यसमा दुविधा नै छैन। कानुनले प्रत्यायोजन गरेको छ, कसरी पाउने, कति पाउने। सहकारी संस्था नाफामा छ भने नाफा अनुसार पाउँछ, घाटामा छ भने घाटा अनुसार पाउँछ। कुरा सेयर गरौँ, कसरी लिने कसरी दिने, नजानेको कुरो सोद्धा हुन्छ। एउटा यो सेयरको प्रसङ्गमा मैले त्यही भने, बोनस वितरण गर्नमा बाधा केमा आयो त? कसैलाई तपाईँहरूलाई बाँड्ने चाहिँ पैसो यस संस्थामा राखियो भने त संस्था मजबुत हुने हो। तर मैले त्यो यस प्रतिवेदनबाट मैले त्यो देखिनँ, कतै ब्याज मिना गरिएको छ। ब्याज मिना कति कसलाई गरियो त्यो साधारण सभामा आउनुपर्छ। खोइ कोही तपाईँ हामी कोही बोल्दैनौँ। ब्याज मिनाका शीर्षकहरू रहेछन्, त्यो ब्याज मिना कसलाई दिइयो, किन दिइयो, एउटा प्रसङ्ग। अर्को प्रसङ्ग, सहकारीहरू चाहिँ जुन बेला चाहिँ बिग्रेको अनुभूति हुन्छ अनि त्यसपछि अनि सहकारीहरू मर्ज गर्ने त्यस्तो पनि हुन्छ। कहिले ऋण लगानी गर्ने बेलामा चाहिँ आफ्नो चाहिँ लगानी उठाउनलाई चाहिँ दिने ऋण, अनि अहिले आएर चाहिँ सहकारी चाहिँ एकातिर गाभ्ने भन्न मिल्छ? लगानी गर्ने व्यक्तिले जिम्मा नलिकन लगानी गरिदिने, आफ्नो पैसो चाहिँ लिनलाई, त्यसमा कति के त्यो भित्रको चलखेल के छ त्यो कुरो बाहिर आउनुपर्छ घाटा हुनको लागि। नभएदेखि चाहिँ ऋण लानेले ऋण लैराखेको छ, ब्याज तिर्नेले ब्याज तिरेको होला, नतिरे फेरि यस्तो पनि हुने रहेछ ब्याज बिना भनिदिनु भयो। यस्तो माथि लानको लागि हुनुपर्ने दायित्व के हो भनेदेखि चाहिँ या त ऋण लगानीमा वृद्धि भएर चाहिँ चाप आउनुपर्छ, या त प्रशासनिक खर्च चाहिँ घट्नुपर्छ। दुईटा भन्दा तिनटा चिज हुँदैन। एउटा आम्दानीको संख्या बढाउने खोज्नु पर्यो, दोस्रो कुरो चाहिँ जति आम्दानी छ त्यो खर्च कम गर्नु पर्यो। प्रशासनिक खर्च चाहिँ बढ्नु अनि यता चाहिँ ब्याज नउठ्नु, संस्था घाटा जानु हो। संस्था घाटा हुनुमा ब्याज उठेन, ऋण उठेन, कसका कारणले उठेन त्यो नखोज्ने के हाम्रो कारणले हो? कारण पनि यसै सम्मानित सभामा प्रस्तुत गरिदिनु भयो भने ठिक छ, कमसेकम चासो लिएको व्यक्तिले केही
त्यो पैसा लिन छोडियो है अहिले, त्यो 5% छुट लागि पहिलो कुरा है, त्यो छुट भनेको त्यो कसैलाई ब्याज लिन छुट दिएको होइन, पहिलो कुरो दाजी है। मैले एकदम त्यो बुझ्न जरुरी कुरो कोट्याउनु उहाँले तपाईँले बुझ्न पाउनुभयो।
कम्पोस्ट मल निर्माण गरेर चाहिँ वितरण गर्न पाएदेखि अलिकति सहज हुन्थ्यो कि भन्ने लाग्छ। धन्यवाद।
यो प्रतिवेदनको शीर्षक कुनै पनि मिलेको छैन, त्यसलाई मिलाउनु पर्यो। प्रत्येक वर्ष त्यस्तै भएको छ है। यो कर्मचारीले समितिलाई नटेडे हो कि समिति बुद्धु भएको, यो बुझ्नुहोस्। यी सबै साथीहरू उहाँ 300 रुपियाँमा लाइन लगाएको छन्, यहाँ कुरो थाहा नै छैन। उसले देखायो नि कमजोरी, सबैले सुने, ध्यान भएका मान्छेले सुने, किन देखायो त? ऊ पनि समितिभित्रको मान्छे हो। यो सुधार्नु पर्यो। धन्यवाद।